यहाँ एकजना सानी बहिनी हुनुहुन्छ है, कलेज पढेर आउनुभएको छ, बिहान भोकेरहनु पनि भयो होला। उहाँसँग केही कुराकानी गर्न खोजिरहेको छु। नमस्ते हजुर, शुभ नाम हजुरको?
नमस्ते, मनिका कार्की,
ओके, मनिकाजी कहाँ बस्नुहुन्छ?
म भक्तपुर।
ओके, रवि लामिछाने दाई आज निक्लिनु भयो, तपाईँलाई थाहा छ कि छैन?
हजुर थाहा छ।
के भन्न चाहनुहुन्छ रवि दाईलाई? सम्पूर्ण देशवासीहरूले माया गर्नुहुन्छ उहाँलाई होइन, उहाँलाई चाहिँ के म्यासेज दिन चाहनुहुन्छ तपाईँ?
अब हामी सबैजना सपोर्टमै छौँ। उहाँ अब धरोटी राखेर निक्लेको भन्नुहुन्छ। अब त्यो यो एउटा सर्ट मुभी हुन्छ नि, यतिकै नाटक गरे जस्तो लागिरहेछ कि जस्ट के भन्ने, अब त्यत्रो क्लिपहरू नै सबै छ र पनि अब यत्रो सुशीला कार्की अब न्यायाधीशले नै होइन भनिरहनु भएको छ। इभन सबै लिडरहरूले पनि होइन भन्दा भन्दा पनि उहाँलाई राख्नु भएको छ। अब अहिले बल्ल निक्लिनु भएको छ। अब उहाँले नै हत्यारा पक्रिन्छु नि भन्नुभएको छ। हो, पक्रिनुहोस् र त्यही भन्छु।
जस रवि दाईले चाहिँ अब चाहिँ आएर चाहिँ हत्यारा को हो, के गरेर चाहिँ छानबिन भएको भन्ने चाहिँ हेर्न पाइयो भने अझ मजा होला होइन?
हजुर त्यही, अब चाहिँ त्यही हेर्न पाइयोस्। बल्ल निस्किनु भएको छ।
ओके, कुन कलेज पढ्नुहुन्छ तपाईँ?
म न्यू समिट,
ओके, कति वर्ष पुग्नु भयो?
म 17।
ओके, रवि दाईको बारेमा यी सबै कहानीहरू बनिराख्दाखेरि चाहिँ तपाईँले अस्ति अस्ति भिडियोहरू हेर्नुभयो होला होइन, कस्तो लागिरहेको थियो? देश बिग्रिँदै गएको कि सुध्रिँदै गएको?
यो एकदम बिग्रिँदै गयो जस्तो लागिरहेको थियो कि अब सबैजनाले होइन होइन, अहिले त जस्ट जनताको दबाबमा मात्रै धरोटी राखेर निकाले हो नि त। अनि अब मेनी अब अरू पनि होलान् यस्तै भएर हत्यारा नभए पनि आफूले जस्टिस नपाइरह होलान्, बिग्रे जस्तो लागिरहेछ।
ओके, धेरै धेरै धन्यवाद सर।
हजुर हजुर।
ओके, अर्को एकजना बहिनी हुनुहुन्छ यहाँनिर, उहाँलाई मैले के प्रश्न सोध्न खोजिरहेको छु। नमस्ते हजुर, हजुरको शुभ नाम?
नमस्ते, रचना बानिया,
कहाँबाट आउनुभएको हजुर?
म बबरमलबाट
ओके, बबरमल बस्नुहुन्छ है। के गर्दै हुनुहुन्छ हाल?
अहिले पढ्दैछु।
ओके, जस्तो रवि लामिछाने दाई धरौटीमा निक्लिनु भयो भन्ने कुरा थाहा भयो होला हजुरलाई होइन? यो देशले नचाहेका कुराहरू र चाहिएका कुराहरू भइरहेका छन् कतिपय। आज रवि दाई निक्लिनु भएको छ, उहाँलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
यस्तो हो होइन, हरेक कुराहरू चाहिँ अब नबुझिकन मान्छेलाई थुन्नु त भएन होइन। अब यसो मिडियामा त अब हल्लाहरू कस्तो भने एक पक्षले भन्छ, कुनै पक्षले भन्छ त रवि लामिछाने नराम्रो भन्छ, अर्को पक्षले भन्छ रवि लामिछाने राम्रो भन्छ होइन। अब मलाई चाहिँ कस्तो लाग्छ भने मैले त त्यति धेरै उसो गराए पनि छैन, तर म त रवि लामिछानेकै पक्षमा लिन्छु होइन, किनभने यत्रो 3 करोड जनताले चाहिँ उहाँको सपोर्ट लिनुभएको छ होइन। अनि त्यसपछिबाट अब फसाइएको हो कि के हो, अब त्यो कुरा चाहिँ अब हामी पनि त्यति धेरै कहाँ थाहा हुन्छ र, म पनि जर्नलिजम पढ्दैछु होइन।
Okay okay sure.
त्यही त नि, त्यही हो।
जस्तो तपाईँलाई चाहिँ के जस्तो लाग्छ, उहाँलाई फसाइएकै हो जस्तो लाग्छ कि या त केही षड्यन्त्र रचिरहेको हो कि या त उहाँले नै गर्नुभएको? तपाईँको सोचाइमा चाहिँ के जस्तो लाग्छ तपाईँलाई, रवि लामिछानेलाई हिरासतमा राख्नुको कारण चाहिँ के हो जस्तो लाग्छ?
अब के भन्छ अरे, यति धेरै मान्छेहरू त अब सबैजना रवि लामिछानेको सपोर्टमा छ भनेपछि त अब उसले अभियसली राम्रै काम गरेको होला नि, नराम्रो काम गरेर उसलाई फसाएकै होला नि होइन। मलाई चाहिँ कस्तो लाग्छ भने सबैजना उसको सपोर्टमा थियो, उस राम्रो थिएन भने त उसलाई किन ऊ गर्थ्यो, सबैजनाले विरोध गर्थ्यो होला नि त, सबैजना उसको पक्षमा किन भयो त होइन। त्यो लाग्छ मलाई चाहिँ षड्यन्त्रै गरेर फसाएको जस्तो लाग्छ। त्यही
ओके, तपाईँले एउटा पर्चा बाँड्दै हुनुहुन्छ, यो के को पर्चा हो?
हाम्रो चाहिँ कोरियन ल्याङ्ग्वेजको परीक्षाहरू हो,
ओके, कुन चाहिँ यो इन्स्टिच्युट हो?
हाम्रो आइन्स्टाइन।
ओके, यहाँनिर आइन्स्टाइन इन्स्टिच्युट छ है, बहिनीको इन्स्टिच्युट हो यो। कोरियन भाषा सिक्न चाहनुहुन्छ भने आउनुहोला। नम्बर ओके, नम्बर यहाँनिर छ है, म भनिदिन्छु 014250865 रहेको छ।
हजुर, हाम्रो नम्बर यहीँ छ।
कोरियन भाषा सिक्न चाहनुहुन्छ त्यहाँ आउनुहोला। मैले यति गर्दा ठिक छ कि छैन?
एकदम ठिक छ।
ओके, धेरै धेरै धन्यवाद छ। अघिल्लो दिनमा तपाईँलाई जर्नलिजम भएको देख्न पाइयोस्। Thank you.
Okay, हस्, thank you.
Okay, thank you. Putal सडक अर्को एकजना भाइ भेटेको छु मैले होइन, रातो टी सर्टमा कालो ज्याकेट अनि कालो क्यापमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न खोजेको छु मैले। नमस्ते हजुर, हजुरको शुभ नाम?
नमस्ते, मेरो प्रज्वल विश्वकर्मा हो।
ओके, तपाईँ कतै हिँड्दै हुनुहुन्थ्यो, मैले रोकेर कुराकानी गरेँ, माफी गर्नु होला मलाई होइन। कति वर्ष पुग्नुभयो?
म अहिले 17 इयर्स, अहिले 12मा पढिरहेको छु।
ओके, के गर्दै हुनुहुन्छ? ओके, रवि लामिछाने दाई हिरासतबाट निक्लिनु भएको तपाईँले थाहा पाउनुभयो होला होइन, धरोटी राखेर निक्लिनु भएको छ होइन, उहाँलाई के मेसेज दिन चाहनुहुन्छ तपाईँले?
अब उहाँ निस्किनु भयो, मलाई त अब सुरुमा उहाँ चाहिँ जेल बस पर्नु भएको भन्ने थाहा पाएपछि चाहिँ मलाई कस्तो लागिरहेको थियो कि नराम्रो जस्तो फिल भइराखेको थियो। अब सुरुमा चाहिँ त्यो के पुरासैनी, उहाँ चाहिँ शालिग्राम पुरासैनीलाई चाहिँ त्यो सुरुमा चाहिँ फेसबुकमा मलाई थाहा थिएन, न्युजहरू आउँदाखेरि चाहिँ त्यो के हो मलाई चाहिँ कस्तो घटना के भएको थाहा थिएन कि रवि लामिछाने जेल पऱ्यो, कसरी पऱ्यो, कसलाई मारेर पऱ्यो भन्ने पनि थाहा थिएन।
शालिग्राम पौडेल।
अनि त्यो फोटो आइरहेको रहेछ, अनि मैले चाहिँ बुझेको थिइनँ, दाइहरूलाई सोधिरहेको थिएँ, त्यहाँ न्युज हेर न भन्दै थियो। अनि मैले चाहिँ पछि गएर युट्युबहरू अब फेसबुकहरूमा हेर्दै जाँदाखेरि थाहा पाएँ यस्तो माऱ्यो भनेर घटनाहरू आइरहेको थियो। तर मलाई चाहिँ अब त्यहाँनिर अब थुप्रै नियमहरू कस्तो उहरू देखाइराखेको थियो, अचम्म लाग्छ, होइन जस्तो लाग्छ क्या। अब मार्दा त्यसले अब भित्रैबाट अब रुखो जस्तो बनाएर होइन, रुखो जस्तो बनाएर। तर मलाई चाहिँ के लाग्छ भने रवि लामिछानेले चाहिँ त्यस्तो गरेको होइन जस्तो लाग्छ। तर मान्छेले चाहिँ अब राम्रो मान्छेले अब त्यो हामीले त देखेको छैनौँ, अब रवि लामिछानेले मार्नु भयो कि भएन भन्ने कुरो त हामीलाई पनि थाहा छैन, तर उहाँ चाहिँ एउटा निर्दोष हुनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
ओके, धेरै धेरै धन्यवाद छ। जनतालाई के भन्न चाहनुहुन्छ तपाईँले रवि दाईको बारेमा केही भनिदिन चाहनुहुन्छ सन्देश?
अब मान्छेले भन्छ होइन, राम्रो काम गर्ने मान्छेलाई होइन, मान्छेले खुट्टा नतान्ने मान्छे हुँदैन होइन। धुर्मु सुन्तलीले पनि त्यस्तो राम्रो काम गरेको थियो होइन। अब उनीहरूलाई पनि अब त्यो डोजरहरू लगेर अब त्यो चितवनमा ऊ अन्तर्राष्ट्रिय क्रिकेट ऊ बनाउँदा खोज्दा त्यसमा रङ्गशाला बनाउँदा पनि त्यस्तो गरेको थियो।
रङ्गशाला।
अब त्यही हो, मान्छेले राम्रो काम गर्ने मान्छेलाई प्राय जसलाई पनि अब ठुल्ठुलो बन्ने मान्छेहरू प्रायः जेल बसेकै हुन्छ, त्यत्तिकै बस्या हुँदैन होइन। अब एउटा केही न केही कारणले त्यसलाई जितेर चाहिँ त्यो मान्छे चाहिँ केही भविष्यमा गएर केही समाजको लागि केही गर्छु भन्ने मान्छेहरू नै जेल बसेको हुन्छ र जितेर नै उनीहरूले अगाडि बढिराखेको हुन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ। अनि रवि सर चाहिँ निर्दोष हुनुहुन्छ है, म उहाँको पनि फ्यान नै हो होइन, तर मैले उहाँलाई त्यस्तो खालको सपोर्ट चाहिँ गरेको छैन, त्यसको लागि I'm really sorry भन्न चाहन्छु होइन। तर उहाँको चाहिँ अब सपोर्ट, उहाँको कुराहरू होइन, म चाहिँ सपोर्टै गरिरहन्छु, तर मलाई चाहिँ उहाँ निर्दोष हुनुहुन्छ जस्तो लाग्छ मेरो तर्फबाट चाहिँ।
ओके, धेरै धेरै धन्यवाद छ।
हुन्छ।
मेरो दिपेश गान्धारी।
ए ओके, कुन चाहिँ कलेज?
म International School of Hotel Management and Tourism.
Okay, अब घर जाँदै हुनुहुन्छ अहिले?
हजुर।
र रवि लामिछाने दाई आज निक्लिनु भएको छ हिरासतबाट होइन, के म्यासेज दिन चाहनुहुन्छ उहाँलाई?
रवि दाई निक्लिनु भयो, त्यसमा खुसी लागिरहेको छ। मलाई लाग्छ उहाँलाई फसाएकै जस्तो लाग्छ, किनकि विभिन्न ठाउँहरूबाट चाहिँ उहाँले बेचिएका चेलीबेटीहरूलाई अनि त्यो फसाइएका जुन हुन्छ नि उहाँले निकाल्नु भएको छ। उहाँले ज्यान मार्नै सक्नुहुन्न, किनकि उहाँले निकाल्नु भएको छ नि त विभिन्न ठाउँबाट, त्यही भएर चाहिँ उहाँले फसाएको जस्तो लाग्छ मलाई चाहिँ।
ओके, जस्तो तपाईँले जब सुन्नुभयो शालिग्राम पुराचैनीको हत्याकाण्डमा चाहिँ रवि लामिछानेको पनि हात छ भनेर सुन्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
म एकछिन चाहिँ हुन्छ नि कि यो साँचो हो कि गलत होमा झुकिरहेको थिएँ, अनि बिस्तारै बुझ्दै जाँदा अब विभिन्न उसलाई मलाई लाग्छ कि जुन पुडा सैनीज्यूलाई चाहिँ टर्चर दिएर चाहिँ रवि लामिछाने तथा लगायत तिनजना होला सायद, तिनजनालाई चाहिँ फसाएको जस्तो लाग्छ मलाई।
ओके, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।